राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका महिला कार्यकर्ताहरूले बिहिबार रातिदेखि जिल्ला प्रहरी कार्यालय कास्की अगाडि बसेर प्रहरीको निगरानी सुरु गरेका छन्। आफ्नो पार्टीका सभापति रबि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय चितवनबाट बुधबार रातारात पोखरा ल्याइएकोमा आक्रोशित बनेका उनीहरूले बिहिबार रातिदेखि जिल्ला प्रहरी कार्यालय कास्की अगाडि बसेर प्रहरीको निगरानी सुरु गरेका हुन्। करिब आधा दर्जनको सङ्ख्यामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक महिलाहरू जिल्ला प्रहरी कार्यालय अगाडि रहेको भवनको सिँढीमा म्याट ओछ्याएर बसिरहेका छन्। पुस महिनाको यस्तो चिसोमा उनीहरू सामान्य खालको खास्टो ओढेर बसिरहेका छन् अनि उनीहरूले जिल्ला प्रहरी कार्यालय कास्कीमा आउने जाने हरेक प्रकारका सवारी साधनहरूको निगरानी पनि गरिरहेका छन्। निगरानी गरिरहेका मध्ये केही महिलाहरू भने सामाजिक सञ्जालमा लाइभ मार्फत आफ्ना कार्यकर्ता, शुभेच्छुक र समर्थकहरूलाई त्यहाँको यथार्थ स्थितिबारे अपडेट पनि गराइरहेका छन्। निगरानीकर्ता मध्येकी एक राममाया बस्ताकोटी यदि आफ्नो पार्टी सभापति रबि लामिछानेलाई चितवनमा जस्तै रातारात जिल्ला प्रहरी कार्यालय कास्कीबाट अन्यत्र लैजान लागेको देखिएमा आफूहरूले अन्य साथीहरूलाई तत्काल सामाजिक सञ्जाल मार्फत जानकारी दिइने बताउँछिन्।
हामी आम नागरिकलाई सुसूचित गर्दछौँ, यहाँ यस्तो यस्तो चाहिँ भएको छ, यसरी राति उठाएर लैएको छ, अमानवीय व्यवहार गरिएको छ भनेर जनतालाई सुसूचित गर्नको लागि चाहिँ हामी सूचना दिनको लागि आएका हौँ। हामीले पल पल निगरानी गर्दछौँ। यो सरकारले निर्देशन दिएर गृह मन्त्रालयको निर्देशनमा प्रहरी प्रशासनलाई जुनसुकै कार्य गर्न पनि निर्देशन दिन सकिन्छ। त्यो कारणले गर्दा चाहिँ हामी यहाँ निगरानीको लागि आएका हौँ।
यहाँ बसेर तपाईँहरूले गर्नुहुन्छ के भन्ने कुरो के मैले खास
भनिनँ त नि मैले, हामी निगरानी गर्नको लागि बसेको।
के निगरानी गर्नुहुन्छ तपाईँ?
यहाँबाट उनीहरूले चाहिँ हिजोको जसरी राति 11 बजे 12 बजे उठाएर लिएर कतै पर्सातिर लाने कुरा पनि हल्ला सुनिएको छ, त्यता लान खोज्यो भने पनि हामीले यहाँबाट देख्छौँ, देखेपछि आम जनतालाई सुसूचित गर्छौँ। त्यो कारणले चाहिँ हामी यहाँ बसेका छौँ, हामी खबरदारी गर्छौँ।
रातारात अड्डासार गर्ने नाममा आफ्नो पार्टी सभापति लामिछानेलाई मारिने पो हो कि भन्ने र उनीहरूको चिन्ता छ।
जब हिजो 8 घन्टा बयान लिइसकिएको थियो र उहाँलाई चाहिँ खाना खाएर ल सुत्नुहोस् भनेर चाहिँ भनिएछ र 1-1.5 घन्टा सुतिसकेका मान्छेलाई, त्यो एकदमै चिर निन्द्रामा परेका मान्छेलाई ल तपाईँ उठ्नुहोस् भनेर, अझ तपाईँ पनि नभनिकन त उठ भनेर चाहिँ यस्तो चाहिँ नराम्रो बोली, अमानवीय एउटा चाहिँ हरकत गरेर जुन चाहिँ एकदमै मादक पदार्थ सेवन गरेका पुलिस प्रशासनहरूले चाहिँ त्यो हरकत गरेर राति नै उहाँको पर्सनल त्यो डायरी थियो अरे, त्यो डायरी पनि खोसियो अरे। अनि त्यहाँबाट चाहिँ जे पनि हुन सक्दछ त्यो गरेर चाहिँ 3 बजे राति चाहिँ अहिले जिल्ला प्रहरी कार्यालय कास्की ल्याइएको हामीले थाहा पाइयो। अब यो मदन भण्डारी मारिएको देश हो इतिहास केलाउँदाखेरि र राजा वीरेन्द्रलाई पनि मारेको देश हो। यहाँ जे पनि हुन सक्दछ, षड्यन्त्र हुन सक्दछ। दुई तिहाईले प्रतिशोध पूर्ण राजनीति गरेको छ, त्यो जे पनि गर्न सक्दछ।
यता उक्त पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले पार्टी सभापति रबि लामिछानेलाई जिल्ला सरकारी वकिलको कार्यालय चितवनमा दिनभर बयान दिएर थकित भई सुतिरहेको अवस्थामा प्रहरीले दुर्वचन प्रयोग गर्दै उठाएर रातारात पोखरामा ल्याइएकोमा आपत्ति जनाए। उनले दिनभरको दबावले थकित भएर राति मस्त सुतिरहेको अवस्थामा प्रहरीले मध्यरातमा उठाएर पार्टी सभापति लामिछानेको मानव अधिकार उल्लङ्घन गरिएको आरोप लगाए। उनले पार्टी सभापति रबि लामिछानेलाई अत्याचार गर्ने नाममा उनको व्यक्तिगत डायरी र झोला समेत बेपत्ता बनाइदिएको आक्षेप लगाए।
भेटेर पनि आएँ, हिजो पनि म सँगै थिएँ। हिजो बिहान 8 बजे राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई बयानका लागि भनेर जिल्ला प्रहरी कार्यालय चितवनबाट उता लगियो सरकारी वकिलको कार्यालयमा। त्यसपछि सरकारी वकिलको कार्यालयमा लगिसकेपछि दिनभरि नै बयान भयो। खास गरी छिटो सकाउनुपर्छ, आज नै बयान सकाउने भनेर करिब 7:30 बजे सकिन्छ भनेको बयान पनि 9:30 बज्यो। 9:30 बजे बयान सकिएपछि हामी त्यहीँ थियौँ, हामी त्यहाँ बस्यौँ। बसिसक्दा त्यहाँको एसपी साहब गौतम मिश्र हुनुहुन्छ, उहाँले चाहिँ भोलि फ्लाइटबाट पोखरा लैजाने भन्नेको थियो र उहाँ पनि सुत्नुभयो, हामी सुत्न आफ्नो ठाउँमा गयौँ। तर त्यसपछि 1-1.5 घन्टापछि उहाँलाई उठाइएको रहेछ। उठाएर जबरजस्ती भनौँ न बेडबाट ल्याएर गाडीमा हालेर कास्की प्रहरीकोमा ल्याइयो। जबकि उहाँले जान मान्नु भएन र उहाँले मेरो वकिललाई फोन गर्न पाउनुपर्छ, मैले मेरो फ्यामिलीलाई फोन गर्छु भन्दाखेरि फोन गर्न पनि दिइएन। अपहरण शैलीमा जसरी प्रहरीले ल्यायो, प्रहरीले रातारात ल्याएर 3 बजे कास्की प्रहरीकोमा पुर्यायो। पुर्याउँदाखेरि पनि उहाँसँग जुन ब्याग थियो, उहाँको ब्यागमा एउटा नियमित डायरी थियो, हिरासतमा बसेदेखि उहाँले लेख्दै आइराख्नु भएको थियो, त्यो डायरी पनि छैन अहिले उहाँसँग। भनेको यो त न्यूनतम मानव अधिकारमा पनि परेन। भनेको मतलब हिरासतमा परेको जोसुकै व्यक्ति पनि उसको अधिकार हुन्छ, राति निन्द्रामा सुताउनु के अरे सुतेको बेला ल्याउनु पाउँदैन। दिनभरि थाकेको मान्छेलाई मेडिकल गर्नुपर्ने हुन्थ्यो, स्वास्थ्य स्थिति के थियो भन्ने बुझ्नुपर्ने हुन्थ्यो, खै त गरेको यस्तो ज्यादती गरेको, त्यसको विरुद्धमा हामीहरू उभिएको। खास गरी हामी यहाँ उभिनुको कारण चाहिँ कास्कीका दिदीबहिनीहरूले स्वतःस्फूर्त रूपमा आज पनि यहाँ कास्की प्रहरीबाट कहीँ भनेर राति लगिदिन सक्छ, हामी खबरदारी गर्छौँ भनेर उहाँहरू बस्नुभयो र उहाँहरूले मलाई पनि सम्पर्क गर्नुभयो। म पनि यहाँ उहाँहरूलाई साथ दिन भनेर कास्की प्रहरीको हामी बाहिर बसेका छौँ।
केही खान मन छ भने भनिहाल्नु।
हेलो भान्जी,
आम।
राति के गर्नुभयो है, त्यो रातारात ल्याइयो उहाँको
तिमीहरू साले कहाँ सुतेको
आम।
राति के गर्नुभयो है, त्यो रातारात ल्याइयो उहाँको।
ल।